मित्र, यस NRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्स्क्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
शिक्षा मन्त्रालय र यस अन्तर्गतका विभाग तथा निकायहरूको सङ्गठन र यसका कार्यहरू। यसमा सुरुमा लगेको छ शिक्षा मन्त्रालय। शिक्षा मन्त्रालयको स्थापना विक्रम सम्वत 2007 सालमा भएको। यस मन्त्रालयको मुख्य कार्य क्षेत्र राष्ट्रको शिक्षा सम्बन्धी सम्पूर्ण नीति निर्धारण, योजना निर्माण, कार्यक्रम कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्नु हो। यसरी मुलुकभरको शिक्षा क्षेत्रको योजना व्यवस्थापन र सेवा प्रवाह गर्नु यस मन्त्रालयको मुख्य दायित्व रहेको छ। भने यसका कार्यहरू: शिक्षा सम्बन्धी नीति योजना तथा कार्यक्रमको तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्नु, जनसङ्ख्या, शिक्षा र पौष्टिक आहार कार्यक्रमहरू तयार गर्नु, प्राविधिक, व्यावसायिक, नैतिक र शारीरिक शिक्षाको व्यवस्था गर्नु, खुल्ला प्रतियोगिताबाट छनौट हुनेलाई छात्रवृत्ति, विदेशमा अध्ययन अनुसन्धान गर्न जाने तथा विदेशीलाई नेपालमा अध्ययन अनुसन्धानको स्वीकृति गर्नु, पाठ्यक्रम तथा पाठ्यपुस्तकहरू तयार गर्नु, शिक्षा सम्बन्धी सर्वेक्षण, तथ्याङ्क र अनुसन्धान गर्नु। अब छ शिक्षा विभाग। केन्द्रीय स्तरको नीति निर्माणदेखि जिल्ला स्तरका कक्षा कोठाभित्रको व्यवस्थापन सम्बन्धी कार्यान्वयन पक्षको सम्पूर्ण दायित्व शिक्षा विभागले लिने गरेको छ। त्यसैले क्षेत्र, जिल्ला र मन्त्रालय बीचमा रहेर संयोजक निकायको भूमिका निर्वाह गर्दै आएको छ शिक्षा विभागले। अब यसका कार्यहरू। शिक्षा विभागका मुख्य कार्यहरू: विद्यालय शिक्षा विकासका योजना तथा कार्यक्रमहरू तयार गरी शिक्षा मन्त्रालयमा पेश गर्ने, शिक्षा मन्त्रालयको निर्देशनमा दात्री संस्थाहरूसँग कार्यक्रम तर्जुमा र प्रगति प्रतिवेदनहरूमा समन्वय गर्ने, विद्यमान ऐन नियम तथा मन्त्रालयबाट प्राप्त नीति निर्देशनहरू कार्यान्वयन गर्ने र गराउने। शैक्षिक जनशक्ति विकास केन्द्र। यो वर्तमान शैक्षिक सङ्गठनात्मक संरचना अनुसार शिक्षक तालिमको छाता सङ्गठनका रूपमा शैक्षिक जनशक्ति विकास केन्द्रले कार्य गर्दछ। यस केन्द्रले शिक्षक तथा व्यवस्थापकहरूको कार्यशाला, सेमिनार र तालिम केन्द्रहरूको व्यवस्थापन तथा कार्यान्वयन गर्नुका साथै तालिमका पाठ्यक्रम, पाठ्य सामग्री विकास गर्ने गरेको छ। यस केन्द्र अन्तर्गत रहेका विभिन्न शिक्षक तालिम केन्द्र एवं यस केन्द्रबाट सम्बन्धन लिएका निजी क्षेत्रका शिक्षक तालिम केन्द्रबाट शिक्षक तालिमका कार्यक्रमहरू हुने गरेका छन्। अब शैक्षिक जनशक्ति विकास केन्द्रका मुख्य कार्यहरू: व्यवस्थापकहरूको क्षमता विकास गर्नु, शिक्षकको पेसागत विकास कार्यक्रमहरू सञ्चालन गर्नु, संस्थागत क्षमता विकास गर्नु, खुल्ला विद्यालय कार्यक्रम सञ्चालन गर्नु, तालिम सम्बन्धी नीति नियमहरू तर्जुमा गर्नु, तालिम कार्यक्रम निर्माण तथा सामग्री विकास र प्रबोधीकरण गर्नु, तालिम सम्बन्धी अध्ययन अनुसन्धान र उपयोग गर्नु, पेसागत सहयोग गर्नु रहेका छन्। अर्को छ पाठ्यक्रम विकास केन्द्र। यस केन्द्रले विभिन्न शैक्षिक सामग्रीहरूको विकास, निर्माण तथा परिमार्जनका साथै निर्माण गरेका सामग्रीहरूको प्रयोग र उपादेयताका सम्बन्धमा कार्यशाला, गोष्ठी, सेमिनार, छलफल, अन्तर्क्रिया, प्रबोधीकरण जस्ता कार्यक्रमहरू सञ्चालन गर्दछ। यस केन्द्रले मातृभाषा सम्बन्धी पाठ्यपुस्तकहरूको विकास, अद्यावधिक र परिमार्जन गर्नुका साथै प्रकाशन तथा वितरण सम्बन्धी कार्य गर्दै आएको छ। विद्यालय शिक्षालाई समसामयिक, व्यावहारिक र प्रतिस्पर्धी बनाउनका लागि केन्द्रले अनुसन्धानमूलक कार्य गर्दछ। पाठ्यक्रम विकास केन्द्रका मुख्य कार्यहरू: विद्यालय शिक्षाको पाठ्यक्रम विकास, परिमार्जन र परीक्षण गर्ने, विभिन्न मातृभाषाका पाठ्य सामग्री विकास र वितरण गर्ने र गराउने, विदेशी शैक्षिक तथा प्राज्ञिक संस्थाबाट माध्यमिक तह उत्तीर्ण गरेका विद्यार्थीहरूको मान्यता तथा समकक्षता निर्धारण गर्ने, सिकाइ उपलब्धिको मापदण्ड तयार गर्ने, पाठ्य सामग्रीको गुणस्तर निर्धारण गर्ने र गराउने। अर्को छ परीक्षा नियन्त्रण कार्यालय। नेपालमा पहिलोपटक 1990मा माध्यमिक शिक्षा उत्तीर्ण एसएलसी परीक्षा सञ्चालन भएको थियो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू भएपछि माध्यमिक तहको अन्तिम परीक्षा सञ्चालनको सम्पूर्ण जिम्मा परीक्षा नियन्त्रण कार्यालयमा आएको थियो। शिक्षा ऐन 2028 को 8औं संशोधन 73ले उच्च माध्यमिक शिक्षा परिषद खारिज गरी सो संस्थाले गर्दै आएको कक्षा 11-12 को परीक्षा सहित माध्यमिक तहको परीक्षा सम्बन्धी कार्य गर्ने जिम्मेवारीका साथ राष्ट्रिय परीक्षा बोर्ड स्थापना भएकाले यो परीक्षा नियन्त्रण कार्यालय पनि उक्त बोर्डको नीतिगत निर्णय अन्तर्गत नै रहेर कक्षा 10 को क्षेत्रीय स्तरको परीक्षाको जिम्मेवारीका साथ कार्य गरिरहेको छ। यसका कार्यहरू: माध्यमिक शिक्षा परीक्षा SEE कक्षा 10 सञ्चालन सम्बन्धी योजना बनाउने, सो योजना कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन गर्ने, परीक्षा सञ्चालनका लागि आवश्यक केन्द्र निर्धारण सम्बन्धी नीति तयार गर्ने, आवश्यकता अनुसार परीक्षा केन्द्रहरूको व्यवस्थापन गर्ने, परीक्षा सञ्चालन कक्षा 10 सम्बन्धी कार्यविधि तयार गर्ने, परीक्षाको गोपनीयता कायम राख्ने र वा राख्न लगाउने, परीक्षामा सुधार गर्नका लागि सेमिनार, गोष्ठी र कार्यशाला सञ्चालन गर्ने। अब छ अनौपचारिक शिक्षा केन्द्र। सरकारको संस्थागत संरचनाबाटै आधारभूत साक्षरता, साक्षरोत्तर विद्यालय शिक्षा, समकक्षताको वैकल्पिक एवं खुल्ला विद्यालय जस्ता अनौपचारिक शिक्षा सम्बन्धी कार्यक्रमहरूको विकास, व्यवस्थापन, प्रवर्धन, समन्वय र कार्यान्वयनका क्रियाकलापहरूलाई नेतृत्व दिन शिक्षा मन्त्रालयको केन्द्रीय निकायका रूपमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना भएको हो। भने अनौपचारिक शिक्षा केन्द्रका कार्यहरू: सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था तथा निजी क्षेत्रबाट सञ्चालित अनौपचारिक शिक्षा सम्बन्धी कार्यक्रमहरूको निर्धारित लक्ष्य प्राप्ति गर्न प्राविधिक सहयोग उपलब्ध गराउने र त्यस्ता कार्यक्रमहरूको अनुगमन र समन्वय गर्ने। अनौपचारिक शिक्षा कार्यक्रम कार्यान्वयनमा संलग्न जनशक्तिको क्षमता अभिवृद्धिका लागि तालिम र अभिमुखीकरण सञ्चालन गर्ने। अब छन् शिक्षक सेवा आयोग। सामुदायिक विद्यालयका शिक्षकहरूको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्न, शिक्षक पदको उम्मेद्वारका लागि आवश्यक पर्ने अध्यापन अनुमति पत्र प्रदान गर्न र शिक्षकको बढुवा, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा सरकारलाई सुझाव दिन यस कार्यालयको गठन भएको हो। यस आयोगका मुख्य कार्यहरू: सामुदायिक विद्यालयमा सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक पदको नियुक्ति र यस्तो पदमा नियुक्ति शिक्षकको बढुवाका लागि सिफारिस गर्ने, शिक्षकहरूको खुल्ला प्रतियोगितात्मक परीक्षा, बढुवा र अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा सम्बन्धी अन्य कार्य गर्ने, शिक्षकहरूको सेवा शर्त र सुविधाका सम्बन्धमा सरकारलाई आवश्यक सल्लाह र सुझाव दिने। अब छ विद्यालय शिक्षक किताबखाना। नेपाल सरकारबाट अनुमति वा स्वीकृति प्राप्त सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरूको नियुक्ति, बढुवा लगायतका सम्पूर्ण सेवा सम्बन्धी अभिलेख राख्न तथा सेवानिवृत्तिपछिको नियमअनुसार सुविधा उपलब्ध गराउने सम्बन्धी कार्य गर्नका लागि विद्यालय शिक्षक किताबखानाको स्थापना भएको हो। यसका मुख्य कार्यहरू: वैयक्तिक विवरण दर्ता गरी नियुक्ति, पदस्थापना, सरुवा, बढुवा, तालिम, शैक्षिक योग्यता पुरस्कार, विभागीय कारबाही, असाधारण एवं अध्ययन विधा, औषधि उपचारको रकम जस्ता शिक्षकसँग सम्बन्धित विवरणहरू वैयक्तिक विवरण फाइलमा संलग्न गरी अद्यावधि गर्ने, शिक्षकहरूको अवकाशको सूचना 6 महिना अगावै सम्बन्धित शिक्षकलाई दिने, सेवाबाट अलग भएका शिक्षकहरूको निवृत्ति भरण, उपादान, औषधि बिमा, पारिवारिक निवृत्ति भरण, पारिवारिक वृत्ति, शैक्षिक भत्ता तथा सन्तति वृत्ति जस्ता सुविधा किटान गरी अधिकार पत्र प्रदान गर्ने। अर्को छ शैक्षिक गुणस्तर परीक्षा केन्द्र। शैक्षिक गुणस्तर परीक्षा केन्द्र शिक्षा मन्त्रालयभित्र रहेको छ। शिक्षा सेवाका सहसचिव प्रमुख रहने यस केन्द्रमा कार्यरत अन्य कर्मचारीलाई अस्थायी पद सिर्जना गरी कार्य जिम्मेवारी दिएको छ। विद्यालय क्षेत्र सुधार कार्यक्रमको मूल दस्तावेजमा नै विद्यालय तहको शिक्षाको गुणस्तर परीक्षण प्रयोजनार्थ यो केन्द्र रहने व्यवस्था रहेको छ। भने यसका मुख्य कार्यहरू: निर्धारित शैक्षिक मापदण्ड पुरा गरेका एवं सम्पादन गरेका कार्य प्रभावकारिताका आधारमा शैक्षिक संस्थाहरूको समष्टिगत गुणस्तरीयता प्रमाणित गर्न र जाँचबुझ गर्न, शैक्षिक संस्थाहरूको योजना नियन्त्रण एवं सुधारका लागि गुणस्तरीयताको प्रतिवेदन पेश गर्न, केन्द्रका शैक्षिक संस्थाहरू शैक्षिक मापदण्ड, मानक कार्य निर्देशिका, उद्देश्य एवं सूचकका आधारमा ऐन नियमअनुसारको कार्य भए नभएको र प्रगति समेतको लेखाजोखा गर्न, आवश्यक साधन तथा प्राविधिक विकास गर्न र मद्दत गर्न, केन्द्रदेखि विद्यालय तहसम्मको शैक्षिक साझेदारी संस्थाहरूबीच संस्थागत समन्वय स्थापित गर्न, ऐन नियमअनुसार कार्य सम्पादन भए नभएको, अपेक्षित प्रगति भए नभएको लेखाजोखा गर्न र जवाबदेहिताको संयन्त्र विकास गर्न शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएका शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कार्य गर्दछ। अब छ क्षेत्रीय शिक्षा निर्देशनालय। शैक्षिक प्रशासनको प्रभावकारिता वृद्धि गर्न उद्देश्यले क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना भएको। नेपालमा 5वटा क्षेत्रीय शिक्षा निर्देशनालय रहेका छन्। क्षेत्रीय शिक्षा निर्देशनालयका कार्यहरू: जिल्ला शिक्षा अधिकारी, निरीक्षक, शिक्षक तथा विद्यालय व्यवस्थापन समितिका लागि तालिम, गोष्ठीहरू सञ्चालन गर्ने, आर्थिक प्रशासनको रेखदेख गरी विद्यालयको लेखा परीक्षणका लागि लेखा परीक्षकको सूची तयार गरी जिल्ला शिक्षा कार्यालयमा पठाउने, जिल्ला शिक्षा अधिकारीहरूको काममा समन्वय, निरीक्षण र मूल्याङ्कन गर्ने, विद्यालयलाई सार्वजनिक तथा निजी गुठी अन्तर्गत दर्ता गर्ने। अब छ जिल्ला शिक्षा कार्यालय। जिल्ला स्तरीय शैक्षिक विकास कार्यक्रमको योजना तर्जुमा गरी कार्यान्वयन गर्नु र राष्ट्रिय नीति र कार्यक्रमका साथै शिक्षा मन्त्रालय, शिक्षा विभाग तथा सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशालयको निर्देशनअनुसार शिक्षामा पठन पाठन प्रक्रिया भए नभएको सुपरिवेक्षण तथा अनुगमन गर्नु जिल्ला शिक्षा अधिकारीको मुख्य दायित्व हो। जिल्ला शिक्षा अधिकारी नै जिल्ला शिक्षा कार्यालय। जिल्ला शिक्षा कार्यालयका प्रमुख कार्यहरू: विद्यालय र स्रोत केन्द्रहरूको सुपरिवेक्षण गरी शिक्षक, प्रधानाध्यापक, स्रोत व्यक्ति र विद्यार्थीहरूलाई पृष्ठपोषण दिने, अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रम सञ्चालन गर्न, जिल्ला स्तरीय एवं एसएलसी परीक्षा सञ्चालन गर्ने, विद्यालय शिक्षक आदिको वार्षिक र अद्यावधि तथ्याङ्क प्रतिवेदन तयार गर्ने, शिक्षकहरू नियुक्ति र पदस्थापना तथा सरुवा गर्ने सोको अभिलेख राख्ने, केन्द्रीय एवं क्षेत्रीय निकायहरूमा तोकिएका अन्य कार्य सम्पादन गर्ने। अब छ जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। 2007 सालमा प्रजातन्त्र उदय भएपछि शिक्षाको क्षेत्रमा रचनात्मक कार्यहरूको तर्जुमा गरी योग्य र प्रशिक्षित जनशक्तिको उत्पादन गर्ने उद्देश्यले स्थापना भएको हो। भने यसका मुख्य कार्यहरू: नेपाल सरकारले निर्देशन जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका कार्यहरू। नेपाल सरकारले निर्धारण गरेको राष्ट्रिय शिक्षा नीति अनुरूपका कक्षा 1 देखि 10 सम्मका पाठ्यपुस्तक छपाई गरी बिक्री वितरण गर्नु, विभिन्न प्रकारका अभ्यास पुस्तिका, स्केल प्याड, रजिस्टर, फाइल आदि शिक्षकसँग सम्बन्धित अन्य शैक्षिक सामग्रीहरू समेत उत्पादन गरी सुपथ मूल्य बिक्री वितरण गर्नु, न्यूनतम मूल्यमा आफ्ना उत्पादनहरू बिक्री र वितरणमा ल्याउनु। लिमिटेड भएकोले बिक्री सम्बन्धी कुरा गरिएको छ। अब साझा प्रकाशन। सहकारी ऐन 2016 अनुसार 2021 मङ्सिर 17 गते स्थापना भएको साझा प्रकाशनको माध्यमबाट भाषा, साहित्य, सांस्कृतिक एवं विविध वाङ्मय विकास, शैक्षिक विस्तार तथा बौद्धिक विकासका शताब्दी विकासमा शताब्दी अघिदेखि सक्रिय भूमिका निर्वाह गर्दै आएको साहित्यिक संस्था हो। साझा प्रकाशन साहित्यिक संस्था हो। यसले भाषा, साहित्य, सांस्कृतिक वाङ्मयको श्रीवृद्धिमा राज्यलाई उल्लेखनीय सहयोग गर्दै आइरहेको छ। खास गरी वाङ्मयको विकास र शैक्षिक विस्तारका क्षेत्रमा प्रकाशन तथा वितरणको कार्यलाई व्यवस्थित ढङ्गले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा व्यापक बनाउँदै आइरहेको यस संस्थाले लेखक र पाठकबीच सुमधुर सम्बन्ध स्थापित गर्ने सेतुको भूमिका निर्वाह गर्दछ। यसका मुख्य कार्यहरू: विद्यालय, उच्च शिक्षा एवं विश्वविद्यालय तहका पाठ्य तथा सन्दर्भ पुस्तकहरूको उत्पादन र देशव्यापी बिक्री वितरण गर्ने, वाङ्मयको विकासमा नेपाली साहित्यकै प्रतिनिधि मासिक पत्रिका गरिमा मार्फत विविध भाषा साहित्यमा महिला, आदिवासी, जनजाति, उत्पीडित, दलित आदि विभिन्न लिङ्ग, वर्ग, समुदाय तथा क्षेत्रका लेख रचना प्रकाशन गर्ने। अर्को छ राष्ट्रिय परीक्षा बोर्ड। शिक्षाको आठौँ संशोधन 2073 कार्यान्वयनमा आइसकेको सन्दर्भमा उच्च माध्यमिक शिक्षा परिषदको रूपान्तरण भई राष्ट्रिय परीक्षा बोर्ड क्रियाशील भइसकेको छ। उच्च माध्यमिक शिक्षा परिषदलाई रूपान्तरण गरेर राष्ट्रिय परीक्षा बोर्ड रूपान्तरण गरेको छ। साबिकको उच्च माध्यमिक शिक्षा परिषदबाट सम्पादन हुँदै आएका सम्बन्ध विद्यालय अनुमति, छात्रवृत्ति, विद्यालय सञ्चालन सम्बन्धी कार्य शिक्षा विभागबाट व्यवस्थापन गरिने र पाठ्यक्रम निर्माण, विकास एवं समकक्षता निर्धारण सम्बन्धी कार्य पाठ्यक्रम विकास केन्द्रबाट सम्पादन गरी कार्यक्षेत्र तोकिएको छ। एसएलसी कक्षा 10 को परीक्षा एवं कक्षा 11-12 को परीक्षा सम्बन्धी कार्यालय एकीकृत अवयवको रूपमा राष्ट्रिय परीक्षा बोर्डको क्षेत्राधिकारभित्र आबद्ध गरिएको छ। साथै कक्षा 10 को परीक्षा क्षेत्रीय प्रान्तीय अवधारणा अनुसार सञ्चालनमा ल्याइने र कक्षा 8 को परीक्षालाई समेत व्यवस्थित गर्ने दायित्व राष्ट्रिय परीक्षा बोर्डको परिधिभित्र समाहित गरिएको छ। भने यसका मुख्य कार्यहरू: विद्यालय परीक्षाको मर्यादा र गुणस्तर कायम भए नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने र गराउने, मन्त्रालयले स्वीकृति गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गरी कार्यान्वयन आफू पनि गर्ने र अरूलाई पनि गराउने। अझ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन विक्रम सम्वत 2045 सालमा भएको थियो। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कार्यक्रमहरूको नीति निर्माण तथा समन्वय गर्न गठित निकाय हो। प्राविधिक शिक्षा एवं व्यावसायिक तालिम परिषदले विशेष गरी आधारभूत तथा माध्यमिक स्तरको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमप्रति ध्यान दिएको छ। यो निकाय पूर्ण रूपमा प्राविधिक तथा व्यावसायिक क्षेत्रको समन्वय र कार्यक्रम कार्यान्वयनमा समर्पित रहेको छ। सिपयुक्त जनशक्ति तयार पार्नु प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी हो। सिटिइभिटीका कार्यहरू। आधारभूत तहदेखि उच्च शिक्षासम्म टिइभिटी कार्यक्रमको व्यवस्था र सञ्चालन गर्नु। टिइभिटी भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, Technical Education and Vocational Training। परिषदले पहिचान गरेका प्राविधिक विद्यालय, मोबाइल तालिम तथा अन्य टिइभिटी कार्यक्रम मार्फत सिपयुक्त मानव संसाधन उत्पादन गर्न सबै प्रकारका तहका सिप विकास तालिम कार्यक्रमहरूको स्थापना तथा सञ्चालन गर्ने। तालिमको सम्भाव्य अध्ययन, कार्य बजार विश्लेषण तथा फलोअप स्टडिज लगायत टिइभिटी क्षेत्रको अनुसन्धान कार्य गर्ने। सिप पेसाको वर्गीकरण, सिपको मापदण्ड विकास, सिप र परीक्षण गर्ने र प्रमाणपत्र प्रदान गर्ने। अब छ प्राविधिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना। विश्व बैङ्कको आर्थिक सहयोगमा व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाको स्थापना नेपाल सरकारबाट भएको हो। यस परियोजनाले सिपयुक्त तथा तत्काल रोजगार बजारमा माग भएबमोजिम कामदार आपूर्ति गर्न, गुणस्तरीय तालिमको पहुँच विस्तार गर्न र नेपाल सरकारमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम कार्यक्रमलाई सुदृढ गर्न सहयोग गर्दछ। यसका उद्देश्यहरू: सिपयुक्त तथा रोजगार उन्मुख जनशक्तिको आपूर्तिमा सहयोग गर्नु यसको उद्देश्य हो भने यसका परियोजनाका अवयवहरू, कम्पोनेन्टहरू के छन् भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमसँग सम्बन्धित विद्यमान कार्यक्रमहरूलाई सहयोग पुर्याउन र उक्त संस्थामा कार्यरत कर्मचारीको क्षमता अभिवृद्धि गर्नु, परियोजना व्यवस्थापन, अनुगमन तथा मूल्याङ्कन गर्नु।